ठुल्ठुला भ्रष्टाचारी नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, सार्वजनिक पोखरी, जग्गा, वन व्यक्तिको नाममा दर्ता गराउनेहरूलाई कानुनमै मृत्युदण्डको व्यवस्था गर्नु जरुरी छ।
भ्रष्टाचार लगायतका कसुरमा मृत्युदण्डको व्यवस्था गर्नको लागि प्रस्तुत विधेयकमा विरोधको सूचना दर्ता गर्नुभएको सम्बन्धमा मूल कानुनको रूपमा रहेको नेपालको संविधानले नै मृत्युदण्ड दिने गरी कानुन बनाउन नमिल्ने व्यवस्था गरेको कुरा यहाँ स्मरण गराउन चाहन्छु। संविधान प्रतिकूल हुने गरी संसदले कानुन बनाउन नसक्ने कुरा पनि माननीय बौद्धिक माननीय सदस्यलाई थाहै हुनुपर्ने कुरा पनि निवेदन गर्न चाहन्छु।
भारतीय प्रधानमन्त्री मोदीजीले नेपाली भूमि गुन्जीमा भारतीय सुरक्षाकर्मी सहित पुग्दा समेत यसको विरोध सरकारबाट किन भयो?
माननीय सदस्यले विरोधको सूचनामा उठाउनुभएका कतिपय विषयहरू चाहिँ यहाँ सम्बन्धित देखिँदैनन्। पूर्ण रूपमा सरकारी स्वामित्वमा रहेका बैङ्कमा पनि व्यक्ति व्यक्ति बीचमा चेक अनादर लगायतका ब्याङ्किङ कसुर हुन सक्ने र चेक अनादर जस्ता ब्याङ्किङ कसुरमा चेक काट्ने र चेक धारण गर्ने व्यक्तिलाई चेकमा उल्लेख भए बमोजिमको रकम भुक्तानी गरी मिलापत्र गर्न सकिने व्यावहारिक व्यवस्था गर्न समेतको लागि यो विधेयक पेश गरिएको हो।
मन्त्रीजीको जवाफमा हामीले सोचेको आएन, गुन्जीमा, नेपालको भूमि गुन्जीमा भारतले हस्तक्षेप गरेपछि त्यहाँको बैंक के हुन्छ, त्यहाँका नेपाली जनताको खाता कसरी नेपालको हुन्छ, यति कुरा पनि मन्त्रीजीलाई थाहा नहुनु अचम्म लाग्यो। बैंक तथा वित्तीय संस्थालाई पूर्ण रूपले सरकारी स्वामित्वमा ल्याएर बैंकिङ कसुर नियन्त्रण गर्नु जरुरी छ। विदेशी लगानी भएको बैंकिङ र वित्तीय संस्था स्थापना र सञ्चालन गर्न दिनु हुँदैन। नेपालीको लगानी हुनुपर्छ र विदेशीको लगानीले नाफा जति विदेश लाने, नेपाली गरिब हुने। यो त प्रधानमन्त्रीजीहरू धेरै पटक भइसक्नु भएको छ, उहाँहरूलाई यो अनुभव भएकै कुरा हो नि, त्यसकारण यो विषयलाई ध्यान दिनुपर्छ। नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्नु जरुरी छ। किन भन्दाखेरि अहिले पनि नेपालीहरूको विदेशमा सम्पत्ति भएको बाहिर आएको छ। नेपालीलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने बन्दोबस्त गर्नुपर्छ र बैंक मात्र खोल्न दिएर के गर्ने? मान्छेले काम गर्दा काम अनुसारको ज्याला, खान पुग्ने ज्यालै पाउँदैन। त्यतातिर सरकारको ध्यान जानु पर्यो। देशको सन्तुलित विकास गरी हाल भइरहेको बसाइसराईलाई निरुत्साहित गर्ने। बैंक छ जिल्ला जिल्लामा, मान्छे छैन, सबै बसाइसराई छ सहरतिर विदेशतिर, यसलाई रोक्नुपर्छ। र सरकारी बिदा धेरै भएको जनगुनासोलाई सम्बोधन गर्न तत्काललाई 1/4 बिदा कटौती गर्ने। संसारको विकसित देशहरूको पनि त हेर्नु पर्यो नि, त्यहाँ त बिदा छैन, हामीलाई किन बिदा धेरै? प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारी समेतले स्वयंसेवी भावनामा काम गरी सर्वसाधारण जनतामा पनि स्वयंसेवी भावना जगाउने। माथिदेखि यो भावना चाहिन्छ, जनतालाई मात्र दोष दिएर हुँदैन, सरकारले पहिला उदाहरण भएर देखाउनुपर्छ। संविधानमा भएको व्यवस्था अनुसार समाजमा उन्मुख अर्थतन्त्र विकास गर्न प्रधानमन्त्री, मन्त्री, शासक दलका सांसदहरू समेतले भित्री मनदेखि देश र जनताको सेवा गर्ने भावना राख्नुपर्छ। प्रधानमन्त्री, मन्त्री भएकाहरूको कम्बोडिया, स्विजरल्यान्ड, दुबई, बेलायतमा भएको सम्पत्ति अविलम्ब नेपाल फिर्ता ल्याउने बन्दोबस्त गर्नुपर्छ। अनि हाम्रो बैङ्कमा पैसा हुन्छ, विदेशी बैङ्कमा पैसा राखेर नेपालमा पैसा हुन्छ? नेपालको बैङ्क त खोक्रो हुन्छ नि। प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरूको अन्य जिल्लामा भइरहेको बसाइसराईमा रोक लगाउने र यसअघि भएको बसाइसराईलाई समेत 30 दिनभित्र आफ्नो जन्मथलो जिल्लामै बसाइसराई गराई देशको सन्तुलित विकास गर्ने, त्यहाँ अस्पताल बनाउने, बाटो बनाउने, स्कुल बनाउने, कलेज बनाउने। आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा केही छैन, सबै मान्छेलाई सहर बजार बोलाएर यसरी देशको सन्तुलित विकास हुँदैन। भारतसँग दाल चामल तरकारी किनेर कति पाल्ने हामीले नेपालीलाई? हामीले आफ्नै जिल्लामा खेतीपाती गराउनु पर्यो, सरकारले सहयोग दिनु पर्यो। अनि दाल चामल तरकारी भारतलाई नपठाए ढुङ्गा खाएर बस्ने, माटो खाएर बस्ने नेपाली, सरकारको खोइ ध्यान? सर्वसाधारण नेपालीको 1 खर्ब रुपियाँभन्दा बढी रकम ठगी गरेका कतिपय सहकारी संस्थाका खराब सञ्चालकहरूको घै घरानाबाट सो रकम असुल उपर गरी बचतकर्ताको फिर्ता गर्नुपर्छ। यो काम ढिलो गर्नु हुँदैन। ठुल्ठुला भ्रष्टाचारी नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, सार्वजनिक पोखरी जग्गा वन व्यक्तिको नाममा दर्ता गराउनेहरूलाई कानुनमै मृत्युदण्डको व्यवस्था गर्नु जरुरी छ। संसदमा भएका राजनैतिक दलहरूको सांस्कृतिक अवसरमा मात्र शुभकामना भेटघाट हुने यो ठिकै हो, तर अरू बेला पनि देश र जनताको समस्या समाधान गर्न यसरी नै बरोबर भेटघाटको आयोजना हुनु पर्यो। अरू विषय नहुने, सांस्कृतिक विषयमा शुभकामना भनेर हात मिलाउनेमा देश राम्रो हुन्छ? हुँदैन नि। प्रजातन्त्र भनेको जीवन पद्धति हो, समस्याको समाधान हो, आर्थिक समानता हो, सामाजिक न्याय हो, देशभक्ति हो। संवैधानिक समाजवादको अर्थ पनि योभन्दा फरक नहोला। भारतीय प्रधानमन्त्री मोदीजीले नेपाली भूमि गुन्जीमा भारतीय सुरक्षाकर्मी सहित पुग्दा समेत यसको विरोध सरकारबाट किन भएन? यसको अर्थ प्रधानमन्त्री पुष्पकमल दाहालजीले नेपाली भूमि गुन्जीमा सरकारको दाबी छाड्नु भएको हो र? यस्तो भए नेपाली जनता।
बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावको विरोधमा पढ्न आएको प्रस्तावका सन्दर्भमा अर्थमन्त्रीजीको तर्फबाट यहाँ योसँग सम्बन्धित, यो विषयसँग सम्बन्धित विषय मात्रै माननीय सदस्यले जुन चाहिँ यहाँ आएर राख्नु भएको थियो त्यस विषयमा मात्रै म केन्द्रित भएर उत्तर दिन चाहन्छु। यहाँ किन भन्दाखेरि यो विधेयकसँग असम्बन्धित विषयहरू पनि उहाँले उठाउनु भएको छ। असम्बन्धित विषयलाई मैले यहाँ फेरि प्रस्तुत गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि सम्माननीय सभामुख महोदय, बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाई सो उप हुने सजाय र अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले नेपाल सरकारले प्रस्तुत विधेयक पेश गर्न लागेको हो। माननीय सदस्य श्री प्रेम सुवालले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा सूचना दर्ता गराउनु भएको रहेछ। माननीय सदस्यले विरोधको सूचनामा बैंक तथा वित्तीय संस्थालाई पूर्ण रूपले सरकारी स्वामित्वमा ल्याउने, विदेशमा सम्पत्ति राख्न नपाउने, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने व्यवस्था गर्ने, बसाई सराईलाई निरुत्साहित गर्ने, सरकारी बिदा कटौती गर्ने, विदेशमा राखिएको सम्पत्ति नेपाल फिर्ता ल्याउने, सहकारी ठगीमा कारबाही गर्ने गरी रकम असुल उपर गर्ने, भ्रष्टाचार लगायतका कतिपय कसुरमा मृत्युदण्ड दिने व्यवस्था गर्ने कारण उल्लेख गरी यो विधेयकमा विरोध प्रस्तुत गर्नुभएको देखिन्छ। सभामुख महोदय, नेपाल सरकारले पेश गरेको प्रस्तुत विधेयकले चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित बनाउने गरी विधेयक पेश गरेको हुनाले माननीय सदस्यले विरोधको सूचनामा उठाउनुभएका कतिपय विषयहरू चाहिँ यहाँ सम्बन्धित देखिँदैनन्। पूर्ण रूपमा सरकारी स्वामित्वमा रहेका बैंकमा पनि व्यक्ति व्यक्ति बीचमा चेक अनादर लगायतका बैंकिङ कसुर हुन सक्ने र चेक अनादर जस्ता बैंकिङ कसुरमा चेक काट्ने र चेक धारण गर्ने व्यक्तिलाई चेकमा उल्लेख भए बमोजिमको रकम भुक्तानी गरी मिलापत्र गर्न सकिने व्यवहारिक व्यवस्था गर्न समेतको लागि यो विधेयक पेश गरिएको हो। विदेशमा सम्पत्ति राख्न पाउने नपाउने विषय बेग्लै कानुनबाट सम्बोधन हुने विषय भएको, त्यसै गरी ज्याला, बसाई सराई, बिदा कटौती लगायतका विषय सरकारले सम्बन्धित कानुन निर्माण गर्दाका बखत तथा तत्सम्बन्धी नीतिगत व्यवस्था गर्दाका बखत विचार गर्ने विषय हुन्। सहकारी संस्थाको ठगीको सम्बन्धमा सम्बन्धित निकायहरूबाट आवश्यक कारवाही भइरहेको र त्यस्तो ठगी हुन नदिनका लागि सुधारात्मक कानुनी व्यवस्था गर्न सम्मानित सदनमै विधेयक समेत पेश भई छलफलको क्रममा रहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। भ्रष्टाचार लगायतका कसुरमा मृत्युदण्डको व्यवस्था गर्नको लागि प्रस्तुत विधेयकमा विरोधको सूचना दर्ता गर्नुभएको सम्बन्धमा मूल कानुनको रूपमा रहेको नेपालको संविधानले नै मृत्युदण्ड दिने गरी कानुन बनाउन नमिल्ने व्यवस्था गरेको कुरा यहाँ स्मरण गराउन चाहन्छु। संविधान प्रतिकूल हुने गरी संसदले कानुन बनाउन नसक्ने कुरा पनि माननीय बौद्धिक माननीय सदस्यलाई थाहै हुनुपर्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यसैले पनि माननीय सदस्यले आफ्नो विरोधको सूचना फिर्ता लिई विधेयक उप हुने छलफल तथा यसमा कुनै कमी कमजोरी भए संशोधन प्रस्ताव दर्ता गराउने तथा विधेयकको दफाभर छलफलमा भाग लिएर विधेयकलाई अझ समृद्ध बनाउने विधायकी प्रक्रियामा भाग लिन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, मन्त्रीजीको जवाफमा हामीले सोचेको आएन। गुन्जीमा, नेपालको भूमि गुन्जीमा भारतले हस्तक्षेप गरेपछि त्यहाँको बैंक के हुन्छ, त्यहाँका नेपाली जनताको खाता कसरी नेपालको हुन्छ, यति कुरा पनि मन्त्रीज्यूलाई थाहा नहुनु अचम्म लाग्यो। म आफ्नो विरोधको सूचना फिर्ता लिन्न। धन्यवाद।
मान्य सदस्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।